जुन हाम्रो विमान हादसा भएको थियो त्यसमा ज्यान गुमाएका मानिसहरू
आउने भयो अलिअलि। यस।
ओके, ल एक मिनटको मौन धारण हो। हुन्छ, धन्यवाद। र सबैलाई नमस्कार है। र आज हामी फेरि पनि सम्पूर्ण कालिम्पोङवासी है, हामी विभिन्न सङ्घ संस्था, सङ्गठन होइन, राजनीतिक दल, हामी सबैजना जब यस्तो दुःखको बेलामा होइन, हाम्रो देशलाई आइपरेको बेलामा, हाम्रो देशको सिटिजन्सलाई परेको बेलामा हामी सबैजना शोक प्रकट गर्नु, हामीलाई जब परेको बेलामा हामी यसरी अगाडि आउँछौँ है। र आज फेरि एकचोटि हामी कालिम्पोङवासी, हामी सङ्घ संस्था, कालिम्पोङ एनजिओ नेटवर्क, हाम्रो सबैजना जति एनजिओजहरू सबैजना हामी आज यहाँ जति भेला भएको छ, विशेष जतिजनाले त्यस एयर इन्डियाको क्र्यासमा अहमदाबादमा जति भएको छ त्यसमा हामी धेरै दुखी छौँ होइन, हामी धेरै शोक प्रकट गर्दछौँ है। कसैको बाबु, कसैको आमा, कसैको नानी, कसैको होइन ग्रान्ड पेरेन्ट्सदेखि लिएर कसैले कसै न कसैले गुमाएको छ, कोही भर्खर विवाहितदेखि लिएर होइन नयाँ विवाह गर्नु गएकोदेखि लिएर घर घर परिवार परिवार उजाडिएको छ। र हामी यो सबै लसलाई हामी फिल गर्छौँ र यस लसलाई फिल गरेर आज हामी है यसरी नै जो जोले आफ्नो परिवारको सदस्यहरू गुमाएको छ है, उहाँहरूको शोकित परिवारको लागि पनि हामी आज सम्झना गर्छौँ। र यस हामी यहाँ आज जमघटबाट त्यसमा परिवारहरूलाई हामी कालिम्पोङवासी हामी जति हामी एकजुट छौँ र हामी तपाईँहरूको साथ हामी यस दुःखको बेलामा हामी तपाईँहरूसित हामी खडा छौँ है। र यसरी हामी ईश्वरलाई, हामी भगवान्लाई होइन, हामी सबै हामी यहाँबाट हामी प्रार्थना गर्छौँ कि उहाँहरूको आत्माले शान्ति पाओस् र यस्तो दुःखको दुर्घटनाहरूबाट हाम्रो देशवासी बाँचोस् र फेरि पनि यस्तो नहोस् भनेर हामी प्रार्थना चढाउँदै है, उहाँहरूको अघि मैले भने जस्तो उहाँहरूको आत्मा शान्तिको लागि हामी प्रार्थना गर्दछौँ। धन्यवाद। अरू के भन्नुहोस् भाउजू?
नमस्कार। आज विशेष गरिकन हामी विशेष रूपले यहाँ उपस्थित छौँ। विभिन्न सङ्घ संस्था, राजनैतिक अराजनैतिक दलहरू हामी यहाँ उपस्थित छौँ, किनभने आज हाम्रो देशको अनि अन्य देशहरूका आमा दिदी बहिनीहरू, बाबु दाजुभाइहरूलाई हामीले गुमाएका छौँ। हामीले आफ्नै परिवार गुमाएको सम्झिकन हामीले आज जुन उहाँहरूको निम्ति शोक संवेदना प्रकट गर्नको निम्ति हामी यहाँ उपस्थित छौँ। र विशेष गरिकन हुन त मानिसको जीवनमा मृत्यु आइपर्छ, अनि आजको यस उनीहरूको मृत्युले हामी मानव जीवनमा हामीलाई पनि सतर्कता जनाउँछ, ताकि हाम्रो जीवनमा पनि मृत्यु चाहिँ चोर झैँ आइपर्छ। त्यसकारण आजको दिन यथेष्ट छ, ईश्वरको कृपा हामीमा यथेष्ट छ। आजको दिन आज हामीले कसरी जिउनु पर्ने, आज हाम्रो मन मस्तिष्क हृदय स्वच्छ र शुद्धतामा रहिकन जिउनु पर्ने हामीले आज यसबाट लेसन पाउँदछौँ। र पनि जतिजना पनि बिति गए उनीहरूको आत्माले अनन्त अनन्त विश्रामी पाउन सकुन्। अनि विशेष गरिकन जतिजना घरका परिवारहरू छन्, शोकित परिवारहरू, शोकित आफन्त प्रियजनहरू, उनीहरूको चोटलाई ईश्वरले नै मलमपट्टि गरिदिउन्। हामी केही गर्न सक्दैनौँ, तर उनीहरूको निम्ति हामीले आफ्नो आफ्नो ईश्वरसित बिहान बेलुकी प्रार्थना गर्न सक्छौँ। हाम्रो प्रार्थनाद्वारा, प्रत्येकजनाको प्रार्थनाद्वारा ईश्वरले उहाँहरूको हृदयमा मलमपट्टि लगाइदिकन उहाँहरूले सान्त्वना अनि दिलासाको कृपा पाउन सकुन् भनिकन हामी उनीहरूसँग पनि यही प्रार्थना गर्दछौँ। अनि यही भन्दै हाम्रो सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिँदछौँ। Thank you one and all.
हाम्रोबाट जो दिदी आउनु भएको छ।
कुनै पनि कुनै घटनालाई यदि हामीले विरोध गर्नुपर्ने वा हामीले कन्ट्रोल गर्नुपर्ने र एनजिओ नेटवर्कले जहिले पनि उहाँहरूले अगाडि आएर एउटा टाइम तोकेर सबैलाई तपाईँहरू भेला हुनुहोस् यो जग्गामा भनेर कुनै पनि यहाँ धेरै नारी शक्तिका दिदीबहिनीहरू पनि हुनुहुन्छ र त्यसरी नै हाम्रा यहाँ महेन्द्र भाइहरू चालक महासङ्घबाट अनि त्यसरी नै विभिन्न एनजिओजहरूबाट एनजिओ नेटवर्कको एउटा अम्ब्रेलामा जति पनि यहाँ अट्याएर बस्नुभएको अनि सम्पूर्ण जति पनि साधारण मानिसहरू जो कुनै पनि सङ्घ संस्थासँग नजोडिए पनि तर यस्तो घटनामा उहाँहरूले पनि विरोध गर्नुपर्नेछ, उहाँहरूले पनि यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर यहाँनिर एकत्रित भइरहनु भएको छ। र मलाई एउटा यो जुन चाहिँ कार्यक्रम छ आजको, जुन चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने है यो डेथलाई, अब शब्द नै छैन, किनभने कसैले पनि सोचेको थिएन होला कि उहाँहरू यसरी आरामसँगले मजाले बसेर उड्ने बित्तिकै आज उहाँहरू यस्तो माने यस्तो प्रकारले चाहिँ उहाँहरूको एयर चाहिँ क्र्यास हुन्छ। अनि त्यति मात्रै नभएर चाहिँ एउटा हस्टेलमा जहाँ चाहिँ हामीलाई नै बिमारीहरूलाई जाति पार्नुपर्ने डक्टर्सहरू, ट्रेनी डक्टर्सहरू, उहाँहरू पनि थुप्रो 6 जना सायद ट्रेनी डक्टर्सहरू बितेको छ र एकदमै राम्रो राम्रो डक्टर्सहरू 4 जना बितेको छ र उहाँहरू सँगसँगै वरिपरि त्यहाँनिर सानसानो दोकानहरू राखेर बसेका व्यक्तिहरू पनि बित्नु भएको छ। खालि त्यो प्यासेन्जर्सहरू र क्याबिनको जो पाइलट क्रुजहरू मात्रै नभएर र उहाँहरू सबैलाई नै समेटेर हामीले केही गर्नु सक्दैनौँ, तर हामीले खालि ईश्वरसँग उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस् भन्ने हामीले यो कन्ट्रोल गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। र सँगसँगै यो चाहिँ एउटा I opener पनि हुनु पर्यो कि हामीले चाहिँ भोलि देख्छौँ कि देख्दैनौँ, र आज हामीले देख्दा चाहिँ हामीले चाहिँ एकाअर्काको आङ कोसार्ने त्यस्तोहरू चाहिँ हामी गर्नु हुँदैन। र त्यसैले गर्दा चाहिँ भोलि कसैले पनि देखेको छैन र लाइफ is so uncertain भन्ने यो कुरोले हामीलाई अझै उजागर गरेको छ। र हामीले जति सक्दो, मैले त भन्नु कोसिस गरेको चाहिँ हामीले त्यो बाँचुन्जेलसम्म आज नै चाहिँ भोलि गर्ने कार्य आज गर्नु र राम्रो भन्ने यो एउटा सिक पनि हामीले लिनुपर्छ जस्तो लाग्यो। र तपाईँहरू सबैलाई जति पनि यहाँ आउनुभयो र स्पेसली यहाँ विभिन्न ब्लग मिडियाहरू हुनुहुन्छ, तपाईँहरू पनि जहिले पनि, तपाईँहरू त स्यालेरी पनि छैन, बट तपाईँहरू जहिले पनि आएर कालिम्पोङले पनि यसरी है यसरी होमेज एउटा पे गर्दैछ, ट्रिब्युट पे गर्दैछ। We are not behind, देशलाई पर्दा हामी जहिले पनि अगाडि छौँ र हामी पनि भारतको नागरिक हौँ भन्ने पनि प्रमाण हुन्छ। हामीले जहिले पनि देशलाई केही आपद पर्दा हामी जहिले पनि अगाडि आएको छौँ भन्दै तपाईँहरू सबै जतिजना आउनुभयो र नभ्याउनेहरूले पनि तपाईँहरूले उहाँ जति पनि बितेर गएकाहरूलाई चाहिँ तपाईँहरूले सम्झना गरिदिनुहोस् प्रार्थनाद्वारा आफ्नो आफ्नो धर्म अनुसार।
अनि विशेष गरी चाहिँ यो चाहिँ एउटा I opener होस् हाम्रो भन्ने चाहन्छु। Thank you.
हाम्रो महासङ्घबाट महेन्द्र दाजु आउनु भएको छ हो, र महेन्द्र दाजुलाई दुई शब्द राखिदिने।
यस दुःखद घडीमा जतिजना पनि आउनुभयो, हामी कालिम्पोङवासीहरू देशलाई परेको बेला त्यो परिवारको लागि हामी सबै पनि खडा छौँ, कालिम्पोङ पनि खडा छौँ। कालिम्पोङको हरेक जनताहरू यस दुःखद घडीमा त्यस परिवारको साथमा छ भन्दै ईश्वरसँग प्रार्थना गर्दै आज जतिजना पनि आउनुभयो हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। Thank you.
जति पनि उपस्थित हुनुभएका आज सम्पूर्ण कालिम्पोङवासीलाई है सर्वप्रथम त thank you भन्न चाहन्छु। आज एनजिओले जुन चाहिँ यो प्रोग्राम अर्गनाइज गरिदिनु भयो है, अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति पनि आज यसमा हामी सामेल भएर उहाँले यति यो राम्रोसँगले यो प्रोग्रामलाई उहाँले हाम्रो अगाडि ल्याइदिनु भयो र हामी पनि आज उहाँलाई साथ दिन आएका छौँ। हामी विश्वस्त छौँ, हामी जब जब हाम्रो देशलाई पर्छ, जब हामी कुनै पनि दुःख पीरमा हामी पर्छौँ, हामी अगाडि आएर उभिएका हुन्छौँ। आज जुन घटना 22 जुनको दिन जुन घटना भएको थियो है, 12 जुनमा जुन घटना घटेको थियो है, त्यो सबैलाई विदितै छ। यति दुःख लाग्दो घटना, हामी एकदमै दुःखी छौँ। उहाँहरूको दुःखलाई हामी आफैले पनि महसुस गरिरहेका छौँ है। भनिन्छ है, हामी उहाँहरूको अगाडि हामी उपस्थिति दिन नसके तापनि आज हामी उहाँहरूको to feel their presence, feel their pain चाहिँ हाम्रो त्यो सबभन्दा हामीले ठुलो कुरा हो। उहाँहरूको त्यो दुःख पीर मर्कालाई आज हामीले महसुस गरेका छौँ अनि उहाँहरूको दुःखलाई हामीले पनि अँगालेका छौँ। अनि हामी यति टाढाबाट हामीले उहाँलाई केही गर्न नसके तापनि जो आज ज्यान गुमाएका छन् उहाँहरूको निम्ति हामी प्रार्थनामा राख्दछौँ, उहाँहरूको आत्माले शान्ति पाऊँ। त्यति मात्र नभएर जो परिवार छन्, जो परिवारहरू विचलित भएका छन्, उहाँहरूको घरमा आज के परिरहेका छन्, उहाँहरूलाई कति त्यो घरमा अशान्ति छ, उहाँहरूले आफ्नो फ्यामिली मेम्बर गुमाएका छन्, कतिले आफ्नो छोरा छोरी आफ्नो सर्व परिवार गुमाएका छन्। विशेष गरी त्यस परिवारका निम्ति हामी आज प्रार्थना चढाउँदछौँ। त्यो परिवारलाई ईश्वरले शक्ति दिउन्, उहाँले यो दुःखको घडीलाई उहाँहरूलाई आश्वासन छोडेर उहाँहरूलाई अझै आत्मबल प्रदान गरौँ अनि उहाँहरूले अब आउँदो दिनहरूमा उहाँहरूले आफै आफूलाई आत्मबललाई अगाडि ल्याएर उहाँ बलियो भएर उहाँलाई सहने शक्ति ईश्वरले प्रदान गरौँ भन्दै यति भन्दै म आउने जति पनि हाम्रा नारी दिदीबहिनीहरू छन् अनि एनजिओसलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो शब्द यहीँ राख्दछु। Thank you so much. Thank you.